Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको एपिसोडमा तपाईहरूलाई स्वागत छ। विगत 4 वर्षदेखि विकासका पक्षमा निरन्तर वकालत गर्दै आएको नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग डेभलपमेन्ट समाचारसँगै सहकारीको नियमन कार्यक्षेत्रका आधारमा सङ्घीय, प्रादेशिक तथा स्थानीय तहबाटै हुने व्यवस्था भए पनि त्यो अनुसार काम अघि नबढेको विषय र अटिजमका क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था अटिजम केयर नेपाल सोसाइटीले काठमाडौँमा गरेको अन्तर्राष्ट्रिय कार्यशालामा उठेका विषयमा केन्द्रित रहेर तयार पारिएको रिपोर्टहरू छन्। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचारहरू।
Trekking Agencies Association of Nepal टानले पदयात्राका क्रममा मृत्यु भएका मजदुरका परिवारलाई राहत रकम हस्तान्तरण गरेको छ। नेपाल पर्यटन बोर्ड भृकुटी मण्डपमा एक कार्यक्रम आयोजना गरी टानले 12 मृतक मजदुरका परिवारलाई प्रति परिवार 5 लाखका दरले रकम हस्तान्तरण गरिएको टानका अध्यक्ष नवराज दाहालले जानकारी दिनुभयो।
पदयात्राको क्रममा मृत्युवरण गर्ने मजदुरहरूले टिम्स, विशेष त ग्रुप टिम्स प्रयोग गरे बापत इन्सुरेन्सको चाहिँ 50% चाहिँ राहत उहाँहरूको परिवारले पाउने थियो। त्यो केही महिना अगाडि पनि हामीले 33 जना मजदुरहरू जसले चाहिँ आफ्नो मृत्युवरण गरे पदयात्राको क्रममा उहाँको परिवारलाई दिइसकेका थियौँ। बाँकी पछिल्लो अवस्थाका 12 जना मजदुरहरूले ज्यान गुमाउनु भएको थियो पदयात्राको क्रममा, उहाँहरूको परिवारलाई आज चाहिँ त्यो टिम्सको जो प्रयोग गरे बापत पाउनुपर्ने क्षतिपूर्तिको रकम थियो त्यो हामीले वितरण गरेको हौँ।
नेपाल पर्यटन बोर्ड र टानबीच सम्झौता भएपछि पदयात्राको क्रममा मृत्यु भएका मजदुरहरूका परिवारले राहत रकम पाएको टानका मिडिया तथा कम्युनिकेसन विभाग प्रमुख गोपाल श्रेष्ठले बताउनुभयो। रकम हस्तान्तरण कार्यक्रममा पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी, टानका पदाधिकारी सहित कार्यसमिति सदस्य लगायतको सहभागिता रहेको थियो। टानले केही समय अघि पनि पदयात्राका क्रममा मृत्यु भएका 33 मजदुरका परिवारलाई राहत रकम हस्तान्तरण गरेको थियो। गरिमा विकास बैंक लिमिटेड शाखा कार्यालय तल्लो गगन गौडाद्वारा पोखरा महानगरपालिका वडा नम्बर 32 मजुवा स्थित कालिका आधारभूत विद्यालयलाई स्वच्छ खानेपानी व्यवस्थापनका लागि 500 लिटरको एक थान पानी ट्याङ्की हस्तान्तरण गरेको छ। बैंकले विद्यालयको अनुरोध अनुसार संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त पानी ट्याङ्की सहयोग गरेको शाखा प्रमुख केशबहादुर गुरुङले बताउनुभयो। काठमाडौँको लाजिमपाटमा प्रधान कार्यालय रहेको गरिमा विकास बैंकले हाल देशभरि 66वटा शाखा कार्यालयहरूबाट सेवा प्रदान गर्दै आइरहेको छ।
दर्शकवृन्द, संविधानले सहकारीको सञ्चालन र व्यवस्थापनका लागि राज्यका तिनै तह अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहलाई जिम्मेवार बनाए पनि स्थानीय तहले सहकारी अभियानको प्रवर्धन, नियमन र व्यवस्थापनमा प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन। स्थानीय तहले खास गरी कार्यालय स्थापना, कर्मचारी व्यवस्थापन र कानुन समेत बनाउनु पर्ने हुनाले केही अलमल्ल भइरहेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सहकारी विभागको पछिल्लो तथ्याङ्क अनुसार अहिले देशभर 34,500 भन्दा बढी सहकारी संस्था छन्। ती सबै सहकारीले कुल 3 खर्ब 21 अर्ब भन्दा बढी निक्षेप सङ्कलन गरी कर्जा प्रवाह गरेका छन्। सङ्घीय संरचनामा सहकारी संस्थाहरूको नियमन कार्यक्षेत्रका आधारमा सङ्घीय, प्रादेशिक तथा स्थानीय तहबाटै हुने व्यवस्था अनुसार एक स्थानीय तहभित्र मात्रै कार्यक्षेत्र भएका सहकारीको सोही स्थानीय तहले नियमन गर्नेछ। त्यस्तै एक स्थानीय तहभन्दा बढी र प्रदेशभित्र कार्यक्षेत्र भएका सहकारीको नियमन प्रदेश तहले गर्ने व्यवस्था छ। तसर्थ सहकारीको ऐन कानुन, नीति नियम पनि छुट्टा छुट्टै होइन, एकै किसिमको हुनुपर्ने राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव प्रसाद बडाल बताउनुहुन्छ।
अहिलेको नयाँ व्यवस्था अनुसार एउटा पालिकाभित्र मात्रै भए कार्यक्षेत्र भएको पालिकाले हेर्छ, गाउँपालिका, नगरपालिका, महानगरपालिका, महानगरपालिकाले चाहिँ त्यहाँ हेर्ने व्यवस्था छ। र एउटा पालिकाभन्दा धेरै कार्यक्षेत्र भएकोलाई प्रदेशले हेर्छ। एउटा प्रदेशभन्दा अर्को प्रदेशमा पनि कार्यक्षेत्र भएको सहकारीको निम्ति केन्द्रीय विभागले हेर्छ सहकारीको हेर्ने। र ऐन कानुनको सवालमा हाम्रो संविधानले गरेको व्यवस्था अनुसार सङ्घीय ऐनभित्र रहेर प्रदेशले ऐन बनाउनु पर्दछ र सङ्घीय ऐनभित्रै रहेर स्थानीय तहले पनि आफ्नो ठाउँ अनुसार स्थानीय विशेषता अनुसारको आवश्यक परिमार्जनसहित ऐन कानुन निर्माण गर्न सकिन्छ। यी कामको निम्ति अब चाहिँ देशभरि 761वटा सरकार छन्, सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र अब 753 सरकार गर्दा अब सहकारीको ऐन कानुन नीति नियम निर्माण गर्दा 761 तहको खाले हुनु भएन।
स्थानीय सरकारलाई सहकारी सम्बन्धी काम गर्न सबैजसो अधिकार दिएको छ, तर स्थानीय तहमा कर्मचारीको अभावले यति बेला सहकारीको नियमन, अनुगमन र प्रवद्र्धनमा समस्या आएको छ। डिभिजन सहकारीहरू खारेज भइसकेको अवस्थामा केन्द्रीय सरकारले तत्काल स्थानीय तहमा सहकारी बुझेको कर्मचारीको व्यवस्था गर्नुपर्ने सहकारी अभियन्ताहरू बताउँछन्।
संविधानले जुन तीनवटा क्षेत्रलाई प्रत्यक्ष अधिकार दियो र सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय निकायको कानुन बनेर जुन सहकारी अगाडि बढ्ने प्रक्रिया सुरु भएको छ र यो बिचमा जुन डिभिजन कार्यालय मार्फत सरकारी सुविधा, सरकारले दिने सहयोग, दर्ता, खारेजी, अनुगमन जुन सबै कामहरू जो गर्थ्यो त्यो काम गर्ने निकायहरू चाहिँ अहिले बन्द गरेको छ। डिभिजन कार्यालयहरू बन्द गरेर स्थानीय निकायहरूलाई अधिकार सम्पन्न बनाएको छ। अधिकार सम्पन्न मात्रै बनाएको, तर त्यहाँको चाहिँ के भइरहेछ भनेदेखि त्यहाँ चाहिँ काम गर्ने कर्मचारीहरू पुगिरहेको अवस्था चाहिँ छैन। अब त्यहाँ चाहिँ जनशक्तिहरूको अभावका कारणले गर्दा यो कामहरू चाहिँ सबै ठाउँमा स्टप भएको छ र अहिले सहकारीका अभियानका केही स्पिरिटहरू जुन अगाडि बढ्ने बाटोहरू ती चाहिँ नि केही अवरोधहरू भएका छन् र सरकारलाई चाँडोभन्दा चाँडो यो स्थानीय निकाय चाहिँ स्रोत साधनले सम्पन्न गराउनुपर्छ भनेर हामी पनि लागिरहेको अवस्था चाहिँ छ।
58 नगरपालिका त पुरानै नगरपालिका थिए, अहिले 293वटा नगरपालिका छन् र पहिले गाउँपालिका भएको र अब गाउँ विकास समिति भएको नगरपालिका जुन भएका छन् त्यहाँ अधिकृतको व्यवस्था छैन, पूर्वाधार पनि छैन, भवन पनि छैन। र गाउँपालिका त अब कुरै छोडौँ, गाउँपालिकाको यही हो हेडक्वार्टर भन्ने कुरो पनि कतिपय ठाउँ तय भएको छैन, अधिकृत पुगेको छैन भन्दाखेरि केही समस्या छन्।
सबै स्थानीय तहलाई सहकारी दर्ता, अनुगमन, नियमन, प्रवर्धन र विकास गर्ने जिम्मेवारी भएकाले यति बेला स्थानीय तह सहकारी ऐन निर्माण गर्दै अघि बढेका छन्। स्थानीय तह र प्रदेश सरकारले बनाउने कानुन सङ्घीय ऐनको प्रतिकूल नहुने गरी बनाउनु पर्ने र त्यो कानुन बनाउँदा सहकारी अभियन्ताहरूसँग सहकार्य गर्नुपर्ने नेप्सकुनका अध्यक्ष डीबी बस्नेत बताउनुहुन्छ।
सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश र स्थानीय निकायले कानुनहरू बनाउनुपर्छ। त्यो कानुनभित्र जहाँ सहकारी चलाएर बस्नुहुने साथीहरू हुनुहुन्छ, अभियानमा लाग्नेहरू, उहाँहरूका लागि आवश्यक त्यो अनुकूलको र स्थानीय निकायले आफ्नो ठाउँको सहकारीको विकासको लागि कुन अनुकूलको कानुनहरू बनाउँछ त्यो खालको कानुन बनाउने हो। तर उहाँहरूले अब केन्द्रीय सङ्घीय संसद सङ्घीय कानुनसँग बाजिने गरी बनाउनु भयो भने त्यो नियम त्यो कानुन चाहिँ बाजिने नियम कानुन लागू भएन। लागू हुने गरी उहाँहरूले बनाउनु होला र छलफल गरेर प्रत्यक्ष अभियानका मान्छेहरूसँग छलफल गरेर बनाउनु होला भन्ने हामीलाई अपेक्षा छ र केही ठाउँमा त्यो प्रक्रिया सुरु पनि भएको छ।
स्थानीय तहलाई आफ्नो कार्यक्षेत्रभित्र विभिन्न विषयहरूलाई नियमन गर्नका लागि कानुनहरू बनाउन पाउने, त्यसलाई कार्यान्वयन गर्ने, सुशासन र विकासलाई प्रभावकारी बनाउन पाउने जस्ता अधिकार छन्। त्यही अधिकारको प्रयोग गर्दै स्थानीय तहहरू पनि सहकारी सम्बन्धी ऐन बनाउँदै अघि बढेका छन्।
हाम्रो पनौती नगरपालिकामा चाहिँ तपाईँको सहकारी ऐन हामीले निर्माण गरेका छौँ र सहकारी ऐनमा व्यवस्था गरे अनुसार हामीले सहकारीको एउटा चाहिँ संवैधानिक व्यवस्था गरेका छौँ कानुन रूपले। र हाम्रो त्यहाँ रहेका सहकारी 100 हाराहारी छ पनौती नगरपालिकामा। सहकारी मार्फत नगरपालिकाका विकास निर्माणका काम समेत हामी अगाडि लगेका छौँ। खास गरेर तपाईँको पशु स्वास्थ्य र कृषिको कामलाई सहकारी मार्फत अगाडि लाने हाम्रो योजना रहेको छ।
सहकारी क्षेत्रले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउन टेवा पुर्याइरहे पनि दुईवटा स्थानीय तहमा कार्यक्षेत्र भएका सहकारीहरूको अनुगमन र नियमन प्रदेशले गर्ने व्यवस्थाले समस्या थपिएको पनौती नगरपालिकाका मेयर भीम नेउपाने बताउनुहुन्छ।
दुईवटा स्थानीय तहमा कार्यक्षेत्र भएको नगर वा गाउँपालिकाको अनुगमन नियमनको अधिकार चाहिँ प्रदेशलाई छ, होइन? अब त्यो प्रदेशले पनि कानुनमा सच्याएर स्थानीय तहलाई जहाँ सहकारीको केन्द्रीय कार्यालय छ त्यहाँ रहेको स्थानीय तहले चाहिँ उनीहरूलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने, उनीहरूलाई आवश्यक काममा पनि सहजीकरण गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। यो एउटा चाहिँ सङ्कट छ।
सहकारीको दिगो विकासका लागि सरकारले सहकारी ऐन जारी गरेको छ। त्यो ऐनमा भएका कतिपय प्रावधान सुधार गर्नुपर्ने आवाज पनि उठिरहेको छ। तसर्थ स्थानीय तहले बनाउने सहकारी सम्बन्धी ऐन नियम सहकारी मैत्री भए मात्र काम गर्न सजिलो हुने राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेल बताउनुहुन्छ।
नेपालमा सहकारी ऐन 2074 चाहिँ जारी भइसकेको छ र त्यसमा कतिपय कुराहरू चाहिँ अझै सहकारी मैत्री भएका छैनन् भन्ने हिसाबले हामीले त्यसको सहकारी ऐन 2074लाई पनि अझै परिमार्जनसहित अगाडि लाने सोचमा हामी रहेका छौँ। र दोस्रो कुरो, अहिले सहकारी नियमावलीलाई पनि हामीले अन्तिम रूप दिइरहेको अवस्था छ र अहिले स्थानीय तह र प्रादेशिक तहमा पनि सहकारी ऐनहरू आफ्नो प्रदेशमा आफ्ना निकायहरूमा सहकारी ऐन र नियमावलीको तर्जुमा भइरहेको अवस्था छ। र हाम्रो राष्ट्रिय सहकारी विकास बोर्डको सुझाव र म सहकारी अभियानको एउटा अभियन्ताको हैसियतले पनि तत् निकायमा बन्ने सहकारी ऐन र नियमावलीहरू सहकारी मैत्री हुन्।
सरकारले अपेक्षा गरेको समृद्धि प्राप्तिका लागि नेपालमा रहेका सहकारीको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण पनि सहकारी क्षेत्रको प्रवर्धनका लागि सहकारी मैत्री ऐन नियम बनाउँदै प्रदेश तथा स्थानीय सरकार अघि बढ्नुको विकल्प छैन। राष्ट्रिय सहकारी नीति र ऐनलाई टेकेर प्राथमिकताका आधारमा स्थानीय तहले सहकारी सम्बन्धी कार्यक्रम तथा ऐन ल्याउनु पर्ने आवश्यकता छ। सहकारीका सिद्धान्तलाई अङ्गीकार गर्दै स्थानीय तह अघि बढे सङ्घीय सरकारको सधैँ साथ र सहयोग रहने अर्थमन्त्री डाक्टर युवराज खतिवडा बताउनुहुन्छ।
स्थानीय तहको सरकारलाई मैले यति मात्रै, साथीहरूलाई यति मात्रै भन्न कि हाम्रो राष्ट्रिय सहकारी नीति छ, राष्ट्रिय सहकारी ऐन छ, त्यसैसँग सामञ्जस्य हुने गरी स्थानीय आवश्यकता र स्थानीय प्राथमिकताको आधारमा तपाईँहरूले आफ्ना सहकारी सम्बन्धी कार्यक्रमहरू अथवा ऐनहरू के बनाउँदै हुनुहुन्छ त्यसरी गर्नुहोला। मूलत सहकारीका सिद्धान्तहरूलाई पालना हुने, तर त्यसलाई तपाईँको आफ्नो स्थानीय तहको आवश्यकता, औचित्य र प्राथमिकताको आधारमा परिमार्जन गरेर प्राथमिकीकरण गरेर लिएर जाने कुरामा तपाईँहरू लाग्नुभयो भने तपाईँहरूसँग यस कुरामा सहकार्य गर्न सङ्घ सरकार, नेपाल सरकार सधैँ तयार हुन्छ र आवश्यक पर्यो भने हामी बौद्धिक छलफल गर्न पनि तयार हुन्छौँ र वित्तीय रूपमा तपाईँहरूलाई सहयोग गर्न पनि तयार हुन्छौँ।
सहकारी क्षेत्रको विकासले मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। समुदायका विभिन्न व्यक्तिको सहकार्यमा सञ्चालन हुने सहकारीले समृद्ध राष्ट्रको दिशातर्फ आफ्ना गतिविधि र लगानीलाई अग्रसर बनाइरहेका छन्। सहकारी क्षेत्र नेपाली अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधारका रूपमा स्थापित हुँदै गएको अवस्थामा यो क्षेत्रलाई तिनै तहको सरकारले प्राथमिकता दिनु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्व
12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, स्नायु र नसाको विकासमा आउने ह्रासले बालबालिकालाई अटिजम हुने गर्दछ। हुन त अटिजम रोग पनि होइन, यो त शरीरको विशेष अवस्था भए पनि आम अभिभावक अटिजमको बारेमा बेखबर मात्र छैनन्। अटिजम भएका बालबालिकाले विशेष खालको व्यवहार पनि पाउन सकेका छैनन्। यो अवस्थालाई मध्यनजर गर्दै आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भन्दै अटिजम केयर नेपाल सोसाइटीले काठमाडौँमा 2 दिने अन्तर्राष्ट्रिय कार्यशाला आयोजना गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
अटिजम बच्चाले जन्मजात लिएर आउने विशेष प्रकारको अपाङ्गता हो। यो कुनै पनि प्रकारको रोग होइन, तर बच्चाको व्यक्तिगत र सामाजिक जीवनमा यसले पार्ने प्रभावको लेखाजोखा गर्ने हो भने यो निकै गम्भीर र शोचनीय विषय हो। जन्मेको 3 वर्षमा प्रष्ट रूपमा देखा पर्ने यो अपाङ्गता अटिजमसँग बच्चा र परिवार जीवनभर लडिरहनुको विकल्प नै छैन। आजका दिनसम्म दुनियाँमा न अटिजम हुनुको कारण पत्ता लागेको छ, न त निको पार्ने औषधि नै। नेपालमा मात्रै अटिजम भएका व्यक्तिहरूको सङ्ख्या करिब 3 लाख रहेको अनुमान गरिएको छ। यो गम्भीर प्रकृतिको अपाङ्गताको बारेमा आम अभिभावक र सर्वसाधारणमा रहेको बुझाइ फराकिलो बनाउने र अटिजम भएका बालबालिकाको जीवनशैली थप सहज बनाउने उद्देश्यले अटिजम केयर नेपाल सोसाइटीको आयोजनामा राजधानीमा अटिजम सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय कार्यशाला सम्पन्न भएको छ।
सर्वप्रथम त अभिभावकहरूलाई अटिजम के हो भनेर बाल्य अवस्थाको बारेमा पनि बुझ्न उति नै आवश्यकता छ र अबको अवस्थामा चाहिँ थुप्रै बच्चाहरू चाहिँ अब किशोर अवस्थामा पुग्न थालेका छन् र किशोर अवस्थामा पुग्ने अवस्थामा चाहिँ इभन नर्मल बच्चाहरूलाई पनि थुप्रै बडीमा चेन्जेसहरू आउँछ, हर्मोनको चेन्जेसहरू आउँछ, बिहेभियरमा चेन्जेसहरू आउँछ, तर उनीहरूले जसो तसो डिल गर्छन्। र अटिजम भएको भाइ बहिनीहरूलाई चाहिँ यसमा चुनौती अझ बढी किन हुन्छ त भन्दाखेरि अटिजम भएका व्यक्तिहरूमा चाहिँ सामाजिकीकरण र सञ्चारमा एकदमै ठुलो चुनौती हुन्छ र यो किसिमको परिवर्तनलाई उनीहरूसँग झेल्न एकदम समस्या हुन्छ। त्यसले गर्दाखेरि विविध प्रकारका च्यालेन्जिङ बिहेभियरहरू आउँछ र यो कुराहरू अभिभावकहरूले बुझ्न अत्यन्त जरुरी छ र त्योको मानेमा पनि हामीले चाहिँ यसरी चाहिँ एउटा अन्तर्राष्ट्रिय स्पिकर बोलाएर चाहिँ अभिभावकहरूलाई या चाहिँ प्रोफेसनलहरूलाई यो यसरी यो जुन यो ट्रान्जिसन छ एउटा किशोर अवस्थाबाट वयस्क अवस्थामा जाँदाखेरि के कस्तो परिवर्तन आउँछ, के कस्तो कुराहरू थाहा हुनुपर्छ, त्यो कुराहरू चाहिँ जानकार गराउनको लागि र कसरी चाहिँ उनीहरूलाई इन्डिपेन्डेन्ट गराउने, कसरी चाहिँ इन्डिपेन्डेन्सको लागि चाहिँ तयारी गर्ने भन्ने कुरामा नलेज गेन गराउनलाई चाहिँ हामीले यो वर्कसपहरू चाहिँ सुरुवात गरेका हौँ।
सरकारलाई पनि हाम्रो अटिजम भएका व्यक्तिहरूलाई चाहिँ काम दिनको लागि अथवा भनौँ जीविकोपार्जन गर्नको लागि कहाँ संलग्न गराउन सकिन्छ, कस्तो किसिमको वातावरण चाहिन्छ र त्यो वातावरण दिनको लागि कस्तो किसिमको नीति निर्माण गर्नुपर्ने हुन्छ, त्यो नीति निर्माणमा हामीले कस्तो किसिमको भूमिका खेल्नुपर्ने हुन्छ, त्यो पनि प्रश्न पार्नको लागि चाहिँ हामीले यो कार्यशाला गोष्ठी गरेका हौँ।
विश्वको पछिल्लो तथ्याङ्क अनुसार हरेक 59 जना जन्मिएका बालबालिकाहरूमध्ये एकजना अटिजमको अवस्थाले ग्रसित भएको पुष्टि भएको पाइन्छ। अटिजम भएका सबै बालबालिकामा समान प्रकृतिका लक्षणहरू भेटिँदैनन्। किशोर अवस्थादेखि वयस्क अवस्थासम्म उनीहरूमा व्यावहारिक समस्याहरू आइ नै रहन्छन्। उनीहरूमा रहेका कमजोर पक्ष अर्थात् सञ्चार र सामाजिक बुझाइलाई ध्यानमा राखेर व्यावहारिक सिद्धान्तको आधारमा कसरी शिक्षा प्रदान गर्ने भन्ने सवालमा नै बढी केन्द्रित रह्यो कार्यशाला। एक्सन फर अटिजम इन्डियाका संस्थापक निर्देशक मेरी बरुवा र अनुसन्धान तथा प्रशिक्षण शाखा निर्देशक डाक्टर निधि सिंघलले कार्यपत्र प्रस्तुतिका क्रममा अटिजम भएका बालबालिकालाई अभिभावकले उनीहरूको मनोभावना बुझेर व्यवहार गर्ने र उनीहरूलाई बोलीका साथसाथै विभिन्न चित्रको प्रयोगद्वारा विषयवस्तुको जानकारी दिनुपर्ने कुरामा जोड दिनुभएको छ।
It was a great experience because very engaged group of participants, so we really liked that. See, one of the things that happens with conditions like autism is there is a perception that they cannot do very much. But the reality is that like others, people with autism can also be employed. Many of them can be employed just the way like you and I are. Others can work in different kinds of supported employment, but they can do that. So that awareness and understanding has to come, and that is the shift that has to be done, because employment is a matter of dignity, employment is a matter of self-respect, And people with autism also need to have that opportunity. See, some of the things that you're already doing, that is something that you will need to want to expand on, like getting knowledge across to more parents and to more professionals. I think that's one of the most important things, because the more there is awareness and knowledge, the better the services become. And as professionals as well as parents become empowered, they go on and want to start services. And the other good thing that has happened is that it is there now in the law. And once the state gets involved, that always has a bigger impact when you have the state involvement as well. But also now to get the government to implement what is there in the law would be the other next step.
नेपालको सन्दर्भमा अटिजम एकदमै नौलो विषय हो। यसको अदृश्यपना नै ठूलो चुनौतीको रूपमा रहेको छ, जसका कारण अभिभावकले आफ्ना सन्तानको अनौठो व्यवहार र क्रियाकलापलाई सुधार गर्न निकै ठूलो चुनौती खेप्दै आइरहेका छन्। अटिजम केयर नेपाल सोसाइटीले आयोजना गरेको 2 दिने अन्तर्राष्ट्रिय कार्यशालाले अभिभावकको अटिजमप्रतिको बुझाइमा स्पष्टता मात्रै ल्याएको छैन, उनीहरूले आफ्ना सन्तानप्रति गर्दै आएको व्यवहारमा पनि धेरै परिवर्तन आउने विश्वास लिएका छन्।
अब कस्तो भने हाम्रो बच्चाहरूलाई, अटिजम भएको बच्चाहरूलाई चाहिँ सिक्नलाई अलिक टाइम लाग्ने हुनाले अलिक अगाडिबाटै हामीले तयारी गर्नुपर्ने हुन्छ उनीहरूलाई कुनै पनि चिज सिकाउनको लागि, होइन। अब आज 9 वर्षको छ, 10, 11 हुँदै 15, अब एडल्टहुडमा जान्छ ऊ पछि, होइन। अनि एडल्टहुडको तयारीको लागि उसलाई कसरी आफै ऊ कसरी इन्डिपेन्डेन्ट बनाउने उसलाई भन्ने त्यो तयारी गर्नको लागि पनि, अनि त्यसको लागि चाहिँ आजको वर्कसप धेरै युजफुल लाग्यो मलाई।
नेपालमा अटिजमको बारेमा जनचेतना फैलाउने र अटिजम भएका बालबालिकाको दैनिकी सहज बनाउने सवालमा झन्डै एक दशकदेखि अनवरत रूपमा खटिरहेको छ अटिजम केयर नेपाल सोसाइटी। तर यो अभियान कुनै एउटा संस्थाको सक्रियताले मात्रै फलदायी हुन सम्भव देखिँदैन। अटिजमले ग्रसित झन्डै 3 लाख व्यक्ति र अभिभावकको हितका निमित्त अब राज्य जिम्मेवार बन्नु जरुरी छ। अटिजम केयर नेपाल सोसाइटी जस्ता सामाजिक संस्थाहरू तथा सरकारी निकायबीच समन्वय र साझेदारी हुन सके मात्रै अटिजम भएका व्यक्तिले आत्मनिर्भर भएर बाँच्न सक्ने अवस्था सिर्जना हुन सक्छ।
हामीले अब 5वटा प्रोभिन्समा त सुरु भइ नै सकेका छ। हामी लास्ट विक मात्र पनि कन्सिक्युटिभली सुर्खेत, पोखरा, चितवन गयौँ र त्यहाँका अभिभावक सञ्जालहरूलाई चाहिँ हामीले एक किसिमले सशक्तिकरण गरेर आएका छौँ। अब यो सानो सानो स्टेपले चाहिँ यसलाई चाहिँ बढाउँदै लाने हो। र अझ म यसमा के भन्न चाहन्छु भने अटिजम केयर नेपाल एउटा अभिभावकद्वारा स्थापित र सञ्चालित संस्था हो, एउटा एनजिओ हो र यो भनेको राज्यको दायित्व हो। अटिजम केयर नेपालले मात्रै नेपालभरिको अटिजम भएको परिवारलाई केटर गर्न सक्छ भन्ने त्यो कपेसिटी पनि छैन र त्यो पोसिबल पनि छैन। राज्यले यसमा चाहिँ आफ्नो दायित्व निर्वाह गर्न चाहिँ एकदम आवश्यक हुन्छ, अनि मात्र यो पोसिबल हुन्छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.